लिडर मतलब के हो? कुनै पनि सङ्गठनको कोर टिमको तपाईँ हिस्सा हुँदै हुनुहुन्छ, हैन? कुनै पनि सङ्गठन, त्यो एनजिओ पनि हुनसक्छ, राजनीतिक सङ्गठन पनि हुनसक्छ, बिजनेस सङ्गठन पनि हुनसक्छ, सामाजिक संस्था पनि हुनसक्छ। त सो कुनै पनि संस्था छ, त्यो संस्थाको कोर ग्रुप, सेन्टर कमिटी अथवा त्यो संस्थाको गिनीचुनी मुख्य व्यक्ति मध्येमा यदि तपाईँ हुनुहुन्छ भने त्यसलाई कोर टिम भनिन्छ, हैन? त त्यो सङ्गठनको, त्यो संस्थाको मुख्य व्यक्ति, गिनीचुनी व्यक्ति मध्येमा त्यो व्यक्तिलाई कोर टिम भनिन्छ, कोर व्यक्ति भनिन्छ, हैन? त डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ अगाडि जब बढ्नुहुन्छ, जब आफू पनि कोर टिमको हिस्सा बन्ने कोसिस गर्नुहुन्छ, try to be a core leader, अनि आफ्नो टिमका लिडर्सलाई पनि कोर टिम बनाउने कोसिस गर्ने, कोर टिमको हिस्सामा ल्याउने कोसिस गर्ने, हैन? त सो बी कोर, तपाईँ आफै कोर बन्नु र टिच कोर, कोर टिमलाई सिकाउनु। यदि यो दुईटा गर्नुभयो भने त डेफिनेटली तपाईँ लिडर बन्न सक्नुहुन्छ, तपाईँ बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर एउटा स्याउको बिउ देखाइएको छ। अब यसमा यो स्याउमा बिउको भोल्युम भनेको पर्सेन्टेजको हिसाबले हेर्ने भने जम्मा लेस देन 1%, किनकि पुरै स्याउमा बोक्रा पनि हुन्छ, गुदी पनि हुन्छ, अलिअलि कोयाहरू, नसाहरू यताउता के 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 हुन्छ, हैन? त त्यसमा जुन बिउ छ, बीज छ, त्यसको पर्सेन्टेज भनेको 1% 2% मात्र हुन्छ। पुरै भोल्युमको बिउको हिस्सा भनेको 1-2% मात्र हुन्छ, ठिक छ? तर 99% जति पनि हिस्सा छ त्योबाट अर्को स्याउ अथवा अर्को वृक्ष अथवा अर्को केही सृष्टि सम्भव हुँदैन। तर जुन 1% जुन बिउ छ त्यो बिउबाट यस्ता हजारौं लाखौं स्याउ उत्पादन हुन सक्छ, हैन? बिचमा तपाईँले सुन्नु पनि भएको होला कि डाइरेक्ट सेलिङ बिजनेस पनि लगभग यहीसँग तुलना गरिन्छ। सायद टेम्पा सरले यो चिजलाई उल्लेख गर्नुभएको थियो कि कैयौँ व्यक्तिहरू डाइरेक्ट सेलिङ बिजनेसलाई यो कारणले बिचमै क्विट गर्छन्, बिचमै यो कारणले छोड्छन्, किनकि उनीहरूले यो रहस्यलाई बुझेका हुँदैनन्, हैन? किनकि तपाईँले स्याउभित्र कतिवटा बिउ छ यो त तपाईँले गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तर एक बिउमा कतिवटा स्याउ हुन सक्छ यो तपाईँले कहिले पनि अन्दाज पनि लगाउन सक्नुहुन्न, हैन? किनकि एक बिउ रोप्छौँ, जब वृक्ष बन्छ त त्यो फल, त्यो वृक्षमा जब फल लाग्छ त अनगिनत हुन्छ, हैन? कति कति स्याउ फल्छ त्यो वृक्षमा, त्यसको कुनै काउन्टिङ हुँदैन। सो एक फलभित्र बिउ कति छ त्यो त तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो एक बिउमा कति फल हुन सक्छ यो तपाईँले गर्नै सक्नुहुन्न। यस्तै डाइरेक्ट सेलिङ बिजनेसमा पनि हुन्छ, हैन? त एक व्यक्ति तपाईँले डाउनलाइनको रूपमा तपाईँले लगाउँदै हुनुहुन्छ, यो त तपाईँलाई थाहा हुन्छ, तर त्यो एक व्यक्तिभित्र कति मान्छे समाहित छ अथवा त्यो एक व्यक्तिको माध्यमबाट यो बिजनेसमा कति व्यक्ति आउन सक्छ यो चिज तपाईँले अन्दाज पनि लगाउन सक्नुहुन्न, हैन? हो यो कारणले जसरी एक फललाई हामीले कहिलेकाहीँ यत्तिकै फ्याँकिदिन्छौँ, किनकि त्यो भित्र बिउ छ, त्यसको इम्पोर्टेन्स हामीले बुझेका हुँदैनौँ। हो यस्तै हामीले एक व्यक्तिलाई जोइन गर्दा गर्दै हामीले सिरियसली त्यसलाई लिएका हुँदैनौँ, किनकि त्यो एक अहिले त बिउको रूपमा छ, त्यो बिउभित्र कति फल लाग्न सक्छ यसको अन्दाजा हामीलाई अहिले हुँदैन, हैन? सो त तपाईँले पनि यो बिजनेसमा यस्तै बिउ खोज्ने अथवा बिउ बनाउने कोसिस गर्ने हो, हैन? एक यस्तो मजबुत बिउ, पुष्ट बिउ, म्याच्योर बिउ, पाकेको बिउ तयार गर्नु कि त्यसलाई सामान्य काहीँ माटोमा लगाइदियो भने पनि ऊ अङ्कुरित हुन्छ, उम्रिन्छ अनि विशाल एक वृक्ष बन्न सक्छ, हैन? तर हालिदिने भनेर ढुङ्गामाथि हालिदिएर भएन, ढुङ्ग्यान माटोमा हालिदिएर भएन, त्यो त त्यत्तिकै फेरि कुत्रुकेर बस्न सक्छ। प्लस फर्टाइल ठाउँ पनि चाहियो, त्यसको पनि तपाईँले व्यवस्था गरिरहनु पर्यो र तपाईँले बिउलाई म्याच्योर पनि बनाउने कोसिस गर्नु पर्यो। त so be core, teach core त डाइरेक्ट सेलिङको एक महत्त्वपूर्ण हिस्सा हो।
कि तपाईँ आफू पनि कोर लिडर बन्ने कोसिस गर्नु र आफ्नो टिमलाई पनि कोरको हिसाबले पढाउने कोसिस गर्नु। त एज अ कोर लिडर तपाईँले गर्नुपर्ने के त? किनकि डाइरेक्ट सेलिङ बिजनेसमा मैले बार बार यो टर्म्स युज गरेको हुन्छु, यथा राजा तथा प्रजा। कैयौँ व्यक्तिले मेरो डाउनलाइन त कामै गर्दैन, मेरो काम त भइरहेको छैन भन्छन्, होइन? अब ध्यान राख्नु होला, त तपाईँले यसो भन्दा भन्दै तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, होइन? मेरो डाउनलाइनले काम गर्दैन भन्दा भन्दै, मेरो डाउनलाइनले भनेको मान्दैन भन्दा भन्दै, मेरो डाउनलाइनले सामान किन्दैन भन्दा भन्दै तपाईँ चाहिँ के हुनुहुन्छ? It is most important, होइन? किनकि यथा राजा तथा प्रजा, उनको लागि तपाईँ नै राजा हो। अब राजा कस्तो छ त्यस्तै प्रजा त निक्लिने भयो। तपाईँले सिएनसी गर्नुभएको छ त तपाईँको प्रजाले पनि सिएनसी गर्ला, तपाईँले आलटाल गर्ने कोसिस गर्नुभएको छ तपाईँको प्रजाले पनि आलटाल गर्ला, होइन? तपाईँले सिक्ने कोसिस गर्नुभएको छ त तपाईँको डाउनलाइनले पनि सिक्ने कोसिस गर्छ। तपाईँले त्यत्तिकै टर्काउने कोसिस गर्नुभएको छ तपाईँको टिमले पनि त्यस्तै टर्काउने कोसिस गर्छ। तपाईँले लिपापोती गर्ने कोसिस गर्नुहुन्छ तपाईँको टिमले पनि लिपापोती गर्ने कोसिस गर्छ। त जस्तो तपाईँ हुनुहुन्छ वास्तवमा तपाईँ जस्तै तपाईँको टिम कपी हुने हो। त्यतिकै पनि हामी बार बार भन्छौँ, direct selling business is the business of duplicacy. त यो बिजनेस भनेको वास्तवमा डुप्लिकेसीको बिजनेस हो। यानि डुप्लिकेसी मतलब तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै डुप्लिकेट कपी तपाईँको टिममा तयार हुन्छ, होइन? तपाईँको कपी नै तपाईँको टिममा तयार हुने हो, फोटोकपी। अब ओरिजिनल कस्तो छ त हो त्यस्तै त कपी आउने हो, है? ओरिजिनल भन्दा अलिकति 1-2% डाउनै हुन्छ कपी, फोटोकपी। अब हुन त मेसिन राम्रो छ भने त एक्ज्याक्ट पनि आउन सक्छ, तैपनि जति एक्ज्याक्ट आए पनि हल्का 1-2% त डाउन हुनसक्छ। अब फेरि फोटोकपीको फोटोकपी, फोटोकपीको फोटोकपी, त सो कपी सकभर राम्रो मेसिनबाट राम्रो निकाल्ने कोसिस गर्नु पर्यो, होइन? अब फोटोकपीमा लतपत आयो त पछि त्यही फोटोकपीबाट अर्को कपी निकाल्दाखेरि अझै लतपत आउँछ, अर्को लतपतबाट अझै लतपत, यस्तो हुनसक्छ, होइन? त सो पहिला जो ओरिजिनल कपी छ त्यसलाई सही राख्नु पर्यो, होइन? अनि त्यो कपी बनाउँदाखेरि यहाँ पनि ध्यान राख्नु पर्यो कि त्यसमा कुनै पनि प्रकारको लतपत यताउता नहोस्, सकभर जस्तो छ त्यस्तै निकाल्ने कोसिस गर्नु पर्यो, होइन? सो यो बिजनेस भनेको डुप्लिकेसीको हो, ठिक छ? जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै तपाईँको टिम बनेको हुन्छ, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै तपाईँको टिमले फलो गरेको हुन्छ, ठिक छ? त सो पहिला त आफू सही बन्ने कोसिस गर्ने, as a team leader, as a core leader तपाईँले चाहिँ के गर्नुपर्छ, फेरि त्यस्तै तपाईँको टिमले फलो गर्ने हो, ठिक छ? त डाइरेक्ट सेलिङमा यसको निकै नै महत्त्वपूर्ण, यसको निकै ठुलो भूमिका हुन्छ, है। कोर लिडर, तपाईँ यदि आफूले आफूलाई कोर लिडर बनाउन सक्नुभयो भने, कोर लिडर बन्नुको मतलब तपाईँ जिम्मेदार बन्नु पनि हो, जिम्मेवार लिडर। गैर जिम्मेदार लिडर भनेको चाहिँ के छ, केही काम पर्यो भने ऊ सकभर पछाडि हट्ने कोसिस गरे हुन्छ, अर्कैले गर्दै हुन्थ्यो भने हुन्छ, पैसा चाहिँ म कहाँ आइदिए हुन्थ्यो, काम चाहिँ अर्काले गर्दै हुन्थ्यो, र केही जिम्मेदारी उठाउनु पर्छ त अर्काले उठाइदिए हुन्थ्यो जस्तो टाइपले सोचेको हुन्छ, अनि पैसो चाहिँ मलाई किन आएन भनेर सोचेको हुन्छ, ठिक छ? त्यसो कोर लिडर मतलब एक जिम्मेदार लिडर, हैन? तपाईँले राजनीतिमा पनि हेर्नु, जो व्यक्ति सुरुदेखि नै अथवा पछि पनि कोर टिमको हिस्सा बन्ने जसले कोसिस गर्छ, त्यो व्यक्तिको साख अलगै हुन्छ, त्यो व्यक्तिको नाम अलगै हुन्छ, अनि त्यो व्यक्तिले त्यो सङ्गठनबाट अल्टिमेट बेनिफिट पनि लिएको हुन्छ। कुनै पनि सङ्गठनमा, चाहे त्यो राजनीतिमा होस्, चाहे सामाजिक कार्यमा होस्, चाहे कुनै पनि एनजिओ, कुनै पनि सङ्गठनमा होस्, चाहे हाम्रो डाइरेक्ट सेलिङ बिजनेसमा पनि किन नहोस् अथवा हेल्दी लिभिङको प्लेटफर्ममा पनि किन नहोस्, यो बिजनेसमा अल्टिमेट बेनिफिट त्यही व्यक्तिले लिन्छ जो व्यक्ति जिम्मेदार छ अथवा जो व्यक्ति कोर टिमको हिस्सा छ, त्यही व्यक्तिले अल्टिमेट फाइदा लिएको हुन्छ। राजनीतिमा पनि हेर्नु तपाईँले, अब हाम्रो देशमा काङ्ग्रेस, एमाले, माओवादी कैयौँ यस्ता यस्ता पार्टी छन्। त्यो पार्टीमा पनि आज त्यही व्यक्तिले म्याक्सिमम बेनिफिट लिइरहेको छ, पैसाको हिसाबले पनि अथवा समृद्धिको हिसाबले पनि, नामको हिसाबले पनि, स्थानको जेको हिसाबले पनि त्यही व्यक्तिले अल्टिमेट बेनिफिट लिएको छ जुन व्यक्ति जति सक्दो म्याक्सिमम कोर टिमको लिडरको रूपमा हमेसा बनिरहेको छ, हैन?
कहिलेकाहीँ व्यक्तिहरू केही समय त जिम्मेदारी लिन्छन् अनि अलिकति चुनौती आउने बित्तिकै यसो बाहिर हुन्छन्, अथवा बिचबिचमा केही न केही खुरापाती आइरहन्छ, केही न केही इगो, घमण्ड, अहङ्कारहरू आइरहन्छ, अनि त्यसपछि कोर टिमबाट आउट भइहाल्छ। त्यस्ता व्यक्तिहरूको अस्तित्व फेरि आउट भइहाल्छ, हैन? त जो व्यक्ति लगातार हर परिस्थितिको बावजुद पनि, विपरीत परिस्थिति, सकारात्मक परिस्थिति, राम्रो परिस्थिति, राम्रो अवस्थामा पनि र विपरीत अवस्थामा पनि, हर अवस्थामा जुन व्यक्ति टिकेको हुन्छ, आफूले आफूलाई कोर लिडरको हिस्सा बनाएको हुन्छ, आफूले आफूलाई कोर लिडरको रूपमा स्थापित गरेको हुन्छ। कोर लिडर मतलब त्यही हुन्छ जसले हर परिस्थितिको बावजुद पनि सङ्गठनमा आफ्नो अस्तित्व बनाइरहेको हुन्छ। बुझ्नुभयो नि? बाँकी सामान्य लिडर के हुन्छ, लेभल मतलब पद मिलिया छ, प्रतिष्ठा मिलुन्जेल त ऊ बस्छ, हैन? अब जब अलिकति यताउता चुनौती आउन थाल्छ, अलिकति अलिकति यताउता मेहनत बढ्न थाल्छ, अलिकति यताउता केही हुन थाल्छ, अनि त्यसपछि ऊ आफूले आफूलाई आउट गर्छ, फेरि त्यहाँबाट अलग हुन्छ, अरूतिर जान्छ ऊ, हैन? तर यो सम्पूर्ण हर परिस्थितिको बावजुद पनि आफूले आफूलाई यदि स्थिर राख्छ भने त्यो सङ्गठनमा उसले अल्टिमेट बेनिफिट हासिल गरेको हुन्छ। राजनीतिमा पनि हेर्नु न, बिचरा 20 साल पहिले कार्यकर्ताको रूपमा कोही व्यक्ति प्रवेश गरेको हुन्छ, हन्डर ठक्कर यताउता सबै खाएको हुन्छ, जेल नेल सबै परेको हुन्छ, किनकि नेता भन्ने बित्तिकै जेल परेपछि नेता बनिन्छ भन्ने यस्तो टाइपको पनि एक कन्सेप्ट बनिसकेको छ। त यो सम्पूर्ण भनेको के हो कि ऊ यो हर परिस्थितिको बावजुद पनि टिकेको, 15 साल 13 साल जेल पर्यो, आज प्रधानमन्त्री भन्छन् नि, हैन? नेल्सन मण्डेलाको बारेमा भनिन्छ 27 वर्ष जेल परे, जेलमा बसे, हैन? तर तैपनि उनले आफ्नो बाटो छोडेनन्। अल्टिमेटली अफ्रिकाको बेदाग एक लिडरको रूपमा, एक विश्व प्रसिद्ध लिडरको रूपमा आफूले आफूलाई स्थापित गरे। अब तर हेर्नु त, यहाँ अलिकति अन्दाजा गर्नु त, एक व्यक्तिको 27 वर्ष मतलब जवानी हो नि त त्यो भनेको, 27 वर्ष त कम हुँदैन नि। एक कोठाभित्र एक होपको साथमा, एक अपेक्षाको साथमा, आशाको साथमा कि एक न एक दिन केही बेस्ट होला, राम्रो होला, यो अपेक्षाको साथमा उसले 27 वर्ष बिताइदिएको हुन्छ, हैन? अब हाम्रो यहाँ एक वर्षभित्र पनि यताउता सोचे जस्तो केही भएन भने यहाँबाट त केही पनि हुँदैन रहेछ, अब यस्तो कालकोठरीमा बसेर मैले अब के गर्ने, मेरो जिन्दगी डुब्यो, अब खत्तम भयो, मर्यो, अब केही पनि हुनेवाला छैन। त्यहीँनिर उसले आशा छोडिदिएको हुन्छ, त्यहीँनिर उसले उसको होप खत्तम भएको हुन्छ, त्यहीँनिर उसले बिजनेसबाट पनि अथवा त्यो सङ्गठनबाट ऊ आउट भएको हुन्छ। तर 27 वर्ष जेलमा बसेर पनि ऊभित्र त्यो होप खत्तम भएको हुँदैन कि एक न एक दिन यो परिवर्तन भएरै छाड्छ भन्ने त्यो विश्वास भएको हुन्छ। अनि त्यो कारणले ऊ हमेसा आफूले आफूलाई मानसिक रूपमा पनि हर हिसाबले आफूले आफूलाई कोर टिमको लिडर बनाएको हुन्छ। अनि त्यसपछि अल्टिमेटली नाम, नेम, फेम हर चिज उसले प्राप्त गरेको हुन्छ। ठिक छ? त यो मैले पर्टिकुलर एक व्यक्तिको नाम लिन्न, तपाईँले हर सङ्गठनमा हेर्न सक्नुहुन्छ। जो व्यक्तिले हर विपरीत परिस्थितिको बावजुद पनि आफूले आफूलाई त्यो सङ्गठनमा स्थापित गर्यो, त्यो व्यक्तिको शिर हमेसा उच्च छ। त्यो व्यक्तिले त्यो सङ्गठनबाट म्याक्सिमम बेनिफिट लिएको हुन्छ, आर्थिक हिसाबले पनि, बौद्धिक हिसाबले पनि, हर हिसाबले उसले अल्टिमेट बेनिफिट लिएको हुन्छ। र कुनै पनि व्यक्तिले विपरीत परिस्थितिको कारणले, सङ्घर्षको कारणले, भने जस्तो नभएको कारणले अथवा अहङ्कारको कारणले, जे पनि कारणले त्यो ऊ यदि कोर टिमबाट आउट हुन्छ भने फेरि त्यो सङ्गठनबाट उसले अल्टिमेट बेनिफिट लिएको हुँदैन। तत्काल केही सुख त लिएको हुन्छ, तर अल्टिमेट बेनिफिट उसले लिन सक्दैन। त यस्ता कैयौँ उदाहरणहरू तपाईँले देखिसक्नु भएको छ। त सेम फर्मुला डाइरेक्ट सेलिङ बिजनेसमा पनि लागू हुन्छ, सेम फर्मुला हाम्रो हेल्दी लिभिङको प्लेटफर्ममा पनि लागू हुन्छ, हैन? त यो बिजनेसमा पनि तपाईँलाई थाहा छ, तपाईँ त आरामले काम गर्दै हुनुहुन्थ्यो, तपाईँको छिमेकी आएर भन्छ, ए यस्तो त मैले, ए यो त ऊ फलाना जस्तै होला नि, 2 साल काम गरेको थियो डुब्यो, 3 साल अहिले चलिरहेछ, हेर्न अर्को सालसम्म तेरो जान्छ, खत्तम हुन्छ, केही पनि हुनेवाला छैन, यस्तो भनिदिन्छ, हैन? अनि त्यसपछि हामीलाई पनि हो क्यारे जस्तो लाग्छ, है? विश्वास गर्छौँ, यत्रो वर्ष काम गऱ्यौँ, यत्रो वर्ष मेहनत गऱ्यौँ, है, आफूप्रति चाहिँ विश्वास हुँदैन। अर्को कुनै नयाँ व्यक्तिले आएर ए यो त यस्तो भनिदिन्छ, अनि अँ त नि हो त नि है जस्तो लाग्छ। अनि त्यसपछि क्षणभरमा हामी आउट हुन्छौँ, हैन? क्षणभरमा हामी क्विट गरिदिन्छौँ। ठिक छ? मैले एकपटक तपाईँलाई इक्जाम्पल पनि दिएको थिएँ। तपाईँको हातमा सुनको औँठी छ, अनि एउटा कोही अल्लारे ठिटो आएर भन्छ कि हे तपाईँको त्यो हातमा जुन छ त्यो त पित्तलको औँठी रहेछ, बेकार है, फ्यालिदिनु भनेर भनिदिन्छ है। अनि त्यसपछि तपाईँ फुत्त निकालेर फ्याल्नुहुन्छ भने गल्ती उसको होइन, गल्ती तपाईँको हो। किनकि तपाईँको हातमा भएको औँठी सुनको हो कि पित्तलको हो तपाईँलाई भन्दा उसलाई कहाँबाट थाहा हुनसक्छ, उसलाई भन्दा तपाईँलाई थाहा छ होइन। त तपाईँले उसले भनेको कारणले यदि फाल्नुहुन्छ मतलब त यसमा बेकुफी भनेको तपाईँको हुनसक्छ, बेकुफी भनेको हाम्रो हुनसक्छ। त यस्तै यस्तै कहिलेकाहीँ डाइरेक्ट सेलिङ बिजनेसमा यस्तै कहानी भइरहेको हुन्छ। त सो यस्तो नहोस् भनेर हामीले बिचबिचमा लिडर्सलाई कोर टिममा ल्याउने कोसिस गर्छौँ, कोर टिममा सामेल गर्ने कोसिस गर्छौँ अनि core team as a core leader के के गर्नुपर्छ हो त्यसलाई फलो गर्ने हामीले कोसिस गरिरहेका हुन्छौँ। समय त सकिसकेछ, भोलि फेरि हामी बिकोर टिच कोर, बिकोर टिच कोर, त यसको 8 अलग अलग पोइन्ट्सहरू छ, यसको बारेमा हामी डिटेल्समा चर्चा गर्छौँ। तर मेरो हिसाबले आज यसलाई छेड्यौँ भने आज यति चाहिँ जान्नुभयो कि कोर टिमको हिस्सा कति महत्त्वपूर्ण छ। तपाईँ कोर लिडरको रूपमा आफूले आफूलाई स्थापित गर्नुभयो भने अल्टिमेट कुनै पनि सङ्गठनबाट कसरी हामीले तपाईँले बेनिफिट लिन सक्नुहुनेछ, त कोर लिडर कस्तोलाई भनिन्छ, त यसको बारेमा मैले अलिकति तपाईँहरूलाई प्रकाश पारेँ। भोलिको सेसनमा एज अ कोर लिडर तपाईँले गर्नुपर्ने काम चाहिँ के के हो, अथवा यदि कोर लिडरको रूपमा आफूले आफूलाई स्थापित गराइराख्न चाहनुहुन्छ भने, अथवा कोर लिडरको रूपमा मैले भने नि बिचबिचमा खुराफातीहरू आइरहन्छ, इगोको कारणले, घमण्डको कारणले होइन, अथवा विपरीत परिस्थितिको कारणले केही न केही यताउता हुन्छ, त्यति बेला हामी फेरि आउट हुन्छौँ होइन। तर यदि कोर लिडरको रूपमा आफूले आफूलाई स्थापित गर्ने हो भने चाहिँ केही जिम्मेदारी हुन्छ, त्यो के हो, के गर्नुपर्ने छ, कोर लिडरले गर्नै पर्ने काम के हो त, नगरी नहुने काम के हो त, अथवा त्यो काम छोड्यो भने ऊ कोर लिडरबाट आउट हुन सक्छ, त त्यो के के काम हो यसको बारेमा हामी भोलि डिटेल्समा हामी चर्चा गर्नेछौँ है। तर म फेरि पनि भन्छु, जिम्मेदार लिडर है, तपाईँ यदि एक जिम्मेदारीलाई लिने तपाईँको ह्याबिट बनेको छ, जिम्मेदारीलाई ग्रहण गर्ने तपाईँको ह्याबिट बनेको छ, रेस्पोन्सिबिलिटीलाई लिने तपाईँको ह्याबिट बनेको छ भने तपाईँ एक दिन सफल भएरै छाड्नुहुन्छ, तपाईँ एक दिन राम्रो लिडर बनेरै छाड्नुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो हैन। मैले तपाईँलाई एउटा स्टोरी धेरै पहिला सेयर गरेको थिएँ। पहिला पहिला स्टोरी त टन्नै आउँथ्यो, दिनमा 3-4 स्टोरी सेयर हुन्थ्यो। आजकल स्टोरी भन्न छोडेको छु मैले, तर अब फेरि सुरु गरौँ कि जस्तो लाग्छ। रेस्पोन्सिबिलिटी तपाईँलाई सफल बनाउनुको लागि एउटा महत्त्वपूर्ण गुण भनेको त्यो हो रेस्पोन्सिबिलिटी, जिम्मेदार। यसले तपाईँलाई कसरी रेस्पोन्सिबल बनाउँछ हैन, तपाईँ मालिक बन्ने कि तपाईँ नोकर बन्ने, यो सबै तपाईँको त्यो स्वभावको कारणले निश्चित भएको हुन्छ। मैले तपाईँलाई एउटा स्टोरी सेयर गरेको थिएँ, आज पनि म गर्छु। कैयौँ नयाँ साथीहरू मैले देखिरहेको छु। एकपटक दुईजना साथीहरू एउटै जागिर खाँदा रहेछ, एउटै अफिसमा, मानौ आर्मीमा थिए, यसरी मान्नुहोस् आर्मीमा थिए, एउटै अफिसमा दुवैजना काम गर्दा रहेछन्। एक व्यक्ति चाहिँ अलग जिम्मेदारी लिने, मतलब कुनै पनि रेस्पोन्सिबिलिटी भनेपछि शिद्दतको साथमा भित्री मनदेखि त्यसलाई निभाउने कोसिस गर्ने, अर्को चाहिँ सरकारको काम कहिले जाला घाम भन्ने जस्तो टाइपले सोच्ने। तपाईँले यो वर्ड सुनिराख्नु भएको होला। कैयौँ व्यक्तिको काम गर्ने स्टाइल भनेको एनी how काम चले त भइगयो नि, मेरो फाइदा भए भइगयो भने भन्ने जस्तो टाइपले सोचेका हुन्छन्। अथवा मैले यति बेनिफिट लिएको छु भने मैले आफ्नो तर्फबाट यो दिनै पर्छ, यो जिम्मेदारी निभाउनै पर्छ भन्ने टाइपले सोचेका हुँदैन कैयौँ व्यक्तिहरू होइन। त त्यस्तैमा एक व्यक्ति चाहिँ निकै नै जिम्मेदार रहेछ, अर्को व्यक्ति चाहिँ यस्तै सरकारको काम कहिले जाँदा घाम भन्ने जस्तो टाइपले सोच्दो रहेछ। तर पोस्ट एउटै छ, लेभल एउटै छ, एउटै अफिसमा काम गर्छन्। एकपटक काम गर्दा गर्दै रात परेछ होइन, किनकि आर्मी पुलिसमा कहिलेकाहीँ जब भनेको 24 आवर के हुन्छ। अनि राति भएछ, अनि दुवैजनाले अफिस बन्द गरेर आफ्नो डेराको लागि, कोठाको लागि गएछन्। र लगभग 2-3 किलोमिटर अगाडि बढिसकेपछि एउटा व्यक्तिलाई, एउटा साथीलाई याद आएछ कि ओहो, हामीले आज अफिसको पङ्खा त बन्द गर्न बिर्सिएछ। यति बेलाको समय थियो होला, किनकि यति बेला गर्मी हुन्छ त पङ्खा चलिरहेको थियो होला होइन, पङ्खा त बन्द गर्नै बिर्सिएछ।
अनि अर्को साथीले भनेछ जाउँ फर्केर पङ्खा बन्द गरेर आउँ भनेर भनेछ, होइन? त अर्को साथीले के जवाब दिएछ, हे छोड्न, हाम्रो कुन चाहिँ बिजुली खर्च हुन्छ र, त्यो त सरकारकै खर्च हुने हो, के फरक पर्छ र, यति 2-3 किलोमिटर यता आइसक्यो, फेरि फर्केर जाऊ, फेरि बन्द गर, फेरि आऊ, भोक लागिरहेको छ यत्तिकै पनि, हट छोड्दैन भनेछ। त जाने भए जा, म त जान्छु आफ्नो कोठामा, किनकि कोठा पुग्ने लाग्थ्यो, होइन? त एक व्यक्ति चाहिँ त्यो पङ्खा अफिसमा चलिरहेको थियो, सरकारी अफिस थियो, होइन? व्यक्तिगत रूपमा उसको केही नोक्सान हुनेवाला थिएन, तर एक जिम्मेदार व्यक्तिको हिसाबले, जिम्मेदार नागरिकको हिसाबले ऊ 2 किलोमिटर ब्याक जान्छ, फर्किन्छ, पङ्खा बन्द गर्छ अनि फर्केर आउँछ। अनि अर्को साथी चाहिँ उसलाई अल्छी लाग्छ, लापरवाही गर्छ, अनि त्यसपछि ऊ चाहिँ कोठातिर पहिल्यै लागिसकेको हुन्छ। त यो एउटा सानो घटना, जीवनमा घट्ने एउटा सानो घटना। केही समयपछि दुइटैको रिटायरमेन्ट हुन्छ, दुइटैको पेन्सन पाक्छ। अब पेन्सन पाकिसकेपछि पनि हाम्रो तपाईँलाई थाहा छ यतातिर केही न केही काम गर्छ, किनकि हर व्यक्तिलाई आजको डेटमा एक्स्ट्रा इन्कमको आवश्यकता छ। जति पनि हामीलाई आम्दानी छ त्यति आम्दानीले पुग्दैन, हर व्यक्तिलाई अतिरिक्त आम्दानीको जरुरत छ, आवश्यकता छ। डाइरेक्ट सेलिङ बिजनेस पनि हामीले यो कारणले जोइन गर्छौँ, किनकि आजको डेटमा, आजको समयमा हर व्यक्तिलाई जति कमाइरहेको छ त्यसको अलावा एक्स्ट्रा इन्कमको आवश्यकता छ, होइन? र त्यस्तै आफ्टर रिटायरमेन्ट त्यो दुइटै व्यक्तिहरूले पनि के काम गर्ने भनेर खोजिरहे, खोजिरहे, प्रयत्न गरे। त्यो मध्ये जुन पहिलो व्यक्ति थियो जसले पङ्खा बन्द गरेर आएको थियो, त उसले एउटा जति पनि आफ्नो सञ्चय कोष थियो, के के थियो, जो पनि थियो, त्यो निकालेर एउटा फ्याक्ट्री खोलेछ, होइन? एउटा उद्योग सुरु गरेछ। त त्यो उद्योग यति बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो कि काफी नाम सहरमा पनि भयो। ऊ आफै मात्र होइन, उसले सयौं व्यक्तिहरूलाई जागिर पनि दिन थाल्यो, होइन? त भने त्यहीँ अर्को व्यक्ति चाहिँ भर्खर त रिटायरमेन्ट लिएको, भर्खर त पेन्सन पाकेको, 2-4 साल त इन्जोय गर्छु भनेर ऊ 2-4 साल चाहिँ घरमै बसेछ, इन्जोय गरेछ, यताउता घुम्न फिर्नमा उसले आफ्नो समय व्यतीत गरेछ, होइन? त समय व्यतीत गर्दै गएपछि पनि फेरि पनि अब कति घुम्ने, समय त फेरि पनि बच्छ। अनि केही समयपछि उसलाई पनि लागेछ यार यस्तो केही काम गर्न पाए त एक्स्ट्रा इन्कम पनि हुन्थ्यो, केही काम गर्न पाए त राम्रो हुन्थ्यो। ऊ पनि जागिरको खोजीमा निस्कन थालेछ, होइन? त जागिर खोज्दै खोज्दै गएछ, जागिर पनि पायो। कुन कुन चाहिँ पायो? सेक्युरिटी गार्ड। किनकि आर्मीबाट रिटायरमेन्ट भयो, पुलिसबाट रिटायरमेन्ट भयो, पेन्सन पाक्यो, त प्राय प्राय सेक्युरिटी गार्डै, होइन? सेक्युरिटीको गार्डको नोकरी जागिर गर्न थालेछ, होइन? त सेक्युरिटी गार्ड मतलब सलाम ठोक्ने नै हो, गेटमा बस्ने। त 2-4 दिन बितिरह्यो, किनकि मालिक कहीँ सायद मिटिङ उटिङमा कहीँ बाहिर एब्रोड कहीँ गएको थियो होला, होइन? त काफी दिन छ त भेट भएन। तर अचानक एक दिन जब मालिक प्रवेश गर्दै थियो गेटमा, त त्यही साथी जुन केही समय पहिले सँगै काम गर्थ्यो, होइन, त्यही साथी त सेक्युरिटी गार्डको रूपमा त्यहाँ उभिरहेछ, सलाम ठोकिरहेछ। अनि मालिकले ठ्याक्कै आफ्नो साथीलाई चिन्यो अनि कार साइडमा लगाउँछ, अनि त्यसपछि साथीसँग हात मिलाउँछ, त्यो पनि सेक्युरिटी गार्ड है। अब त्यो जो सेक्युरिटी गार्डको रूपमा जुन व्यक्ति थियो त्यो आश्चर्यचकित हुन्छ, आश्चर्यमा, किनकि सँगै काम गरेको, एउटै लेभलमा काम गरेको, एउटै पोस्टमा काम गरेको आज यति ठुलो कम्पनीको मालिक छ, अनि म उसको कम्पनीमा सेक्युरिटी गार्ड, सुरक्षाकर्मीको रूपमा काम गरिरहेको छु। उसलाई मनै मन पश्चाताप पनि भयो, लाज पनि भयो, अप्ठ्यारो पनि लाग्यो, तैपनि किनकि जो व्यक्ति सफल भएको छ त ऊ त झुक्छ नै, त उसले कारबाट ओर्लिन्छ, हात मिलाउँछ। अनि त्यसपछि धेरै वर्षपछि भेट भएको साथीहरू बस कार पार्किङमा लिएर जान्छ ड्राइभरले, अनि त्यो सेक्युरिटी गार्डलाई अर्कोलाई जिम्मेदारी दिएर उसलाई चाहिँ क्यान्टिनतिर लिएर जान्छ, ल हिँड क्यान्टिनतिर जाउँ, केही खाउँ, चिया पानी पिउँ, होइन? त जाँदै गर्दाखेरि अर्को व्यक्तिले के भन्छ कि यार तेरो त कति ठुलो भाग्य, कति राम्रो भाग्य रहेछ है, जागिर हामी सँगै खाएको, एउटै लेभलमा, एउटै पोस्टमा, एकैपटक हामीले पेन्सन पकाएको, एकैपटक हामीले रिटायरमेन्ट लिएको, सँगैसँगै हामी कैयौँ वर्ष काम गऱ्यौँ। ल हेर त, आज त रिटायरमेन्ट पछि पनि, पेन्सन पाकिसकेपछि पनि यत्रो ठुलो कम्पनीको त मालिक छस्, अनि म तेरो नोकर छु, तेरो भाग्य कति ठुलो रहेछ। त अर्को व्यक्तिले, त्यो सेक्युरिटी गार्डले आफ्नो साथीलाई त्यसरी भन्छ, होइन? अनि त्यो व्यक्तिले मालिकले जवाब दिन्छ कि भाइ, म यो भन्न चाहन्थिनँ, तर तैँले, किनकि साथीहरू त मनै कुरो हुन्थ्यो होइन, त तैँले यो कुरा छेडिस् त म भन्न चाहेँ कि म अहिले मात्र मालिक होइन। जति बेला हामी जागिर खान्थ्यौँ साथमा, त्यति बेला पनि म मालिक थिएँ, मेरो सोच मालिक थियो। तर तिम्रो चाहिँ त्यति बेला पनि सोच नोकरको थियो, अहिले पनि सोच तिम्रो, अहिले तिमी नोकरको रूपमा नै छौ। म त्यति बेला पनि मेरो सोच र म त्यति बेला पनि मालिक थिएँ, अहिले पनि मालिक छु। तर तिम्रो त्यति बेला सोच नोकरको थियो अनि तिमी नोकर नै थियौ त्यति बेला पनि। किन? तिमीलाई याद छ होला कि एक दिन त्यही कथा उसले रिपिट गर्छ। अफिसबाट हामी काम गरेर आउँदै थियौँ, 2 किलोमिटर पछि मलाई याद भयो कि पङ्खा त खुलै खुलै छोडेर राखेछ, हामीले स्विच अफ गरेका थिएनौँ। मैले भने कि जाउँ बन्द गरेर आउँ। तिमीले त्यति बेला भन्यौ कि हाम्रो के जान्छ, सरकारको जान्छ। त्यति भनेर तिमी कोठातिर गयौ, म चाहिँ फर्केर ढोका खोलेर बन्द गरेर अनि फेरि म कोठामा फर्केको थिएँ। यसको मतलब त्यति बेला पनि मालिकको सोच थियो म भित्र। किनकि यदि सरकारको चलेको छ भनेर मैले छोडिदिएको भए म त्यति बेला सरकार मालिक भयो, म चाहिँ नोकर, म नोकर भएँ। तर म एक जिम्मेदार व्यक्तिको नाताले म त्यति बेला पनि फर्केर बन्द गरेर अनि गएँ, किनकि मालिकको सोच ममा थियो अनि आज म मालिक नै भएको छु। That is responsibility, जिम्मेदारी। यदि तपाईँ कुनै पनि सङ्गठनमा एक जिम्मेदार लिडरको रूपमा यदि आफूले आफूलाई एक जिम्मेदार बनाउनुहुन्छ भने तपाईँको गन्तव्य पनि एक सफल व्यक्तिको रूपमा, एक मालिकको रूपमा हुन्छ। मैले बार बार भन्छु, कुनै पनि फ्याक्ट्रीमा काम गर्ने नोकरहरू 5 बज्ने प्रतीक्षा गर्छन्, घडी हेरेर बसेका हुन्छन्। 5 बज्न पाएको छैन उनीहरू निक्लिन्छन्, होइन? तर मालिक कहिले पनि 5 बज्ने प्रतीक्षा गर्दैन। मालिक त्यहाँ कति काम छ, जति काम छ त्यति बेलासम्म ऊ बसेको हुन्छ, चाहे 9 बजोस्, चाहे 10 बजोस्, चाहे 11 बजोस्। त यो अन्तर हुन्छ, होइन? रेस्पोन्सिबिलिटी, जिम्मेदारी, होइन? त सो डाइरेक्ट सेलिङ बिजनेसमा पनि तपाईँले जुन दिन आफूले आफूलाई एक यस्तो जिम्मेवार लिडरको रूपमा, रेस्पोन्सिबल लिडरको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नुभयो, यानि मैले गरेको हर एक एक्सन, मैले बोलेको हर एक शब्द मेरो टिमलाई प्रभावित गर्न सक्छ, मैले मेरो सोच मेरो टिमलाई प्रभावित गर्न सक्छ। तपाईँले जुन दिन यो सोच्नुभयो त यो सोचको साथमा अगाडि बढ्नुभयो, त्यो दिन तपाईँ एक सक्षम लिडर बन्न सक्नुहुन्छ, त्यो दिन एक तपाईँ सफल लिडर बन्न सक्नुहुन्छ। त डाइरेक्ट सेलिङ बिजनेसमा अथवा हेल्दी लिभिङको प्लेटफर्ममा त सफल लिडर कसरी बन्ने, त कोर लिडर कसरी बन्ने, तथा कोर लिडर बन्नको लागि के गर्नुपर्छ र कोर लिडर बनिसकेपछि गर्नु नै पर्ने कामहरू के के छन्, 8 अलग अलग कामहरू छ, यसको बारेमा भोलिको सेसनमा हामी चर्चा गर्नेछौँ।